नेपालका पहाडी भेगका गाउँघरमा पाइने चिउरीलाई प्राय मौरीको चरन क्षेत्र, डालेघाँस वा स्थानीय उपयोगको वनस्पतिका रूपमा बुझ्ने गरिन्छ। तर यही चिउरी अब किसानको आय आर्जन बढाउने उच्च सम्भावना बोकेको कृषि वन बालीका रूपमा स्थापित हुने संकेत देखिएको छ। चिउरी अब नेपालको कृषि र ग्रामीण अर्थतन्त्रको नयाँ सम्भावनाको आधार बन्ने बाटोमा अग्रसर छ। बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विशेष पहलमा च्यूरीको कलमी प्रविधि विकासमा ऐतिहासिक सफलता हासिल भएपछि यसको व्यावसायिक खेती र आर्थिक उपयोगको नयाँ अध्याय सुरु भएको छ। परम्परागत रूपमा 12 देखि 14 वर्षपछि मात्र उत्पादन दिने चिउरी अब आधुनिक कलमी प्रविधिको प्रयोगबाट 2 देखि 3 वर्षमै उत्पादन योग्य बन्न सफल भएको हो। यो सफलता नेपालको कृषि अनुसन्धान क्षेत्रमा मात्र नभई पहाडी क्षेत्रको ग्रामीण अर्थतन्त्र रूपान्तरण गर्ने सम्भावनासँग पनि जोडिएको छ। च्यूरीको कलमी प्रविधि विकासको अनुसन्धान बागमती प्रदेश सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव सुधीर श्रेष्ठको विशेष पहलमा अघि बढेको हो।
नमस्कार, मेरो नाम सुधीर श्रेष्ठ। म अहिले बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा प्रदेश सचिवको रूपमा कार्यरत छु र विगतमा म 2080 76 सालदेखि 2080 सालसम्म यही पुष्प विकास केन्द्रमा कार्यरत थिएँ र यहाँ कार्यरत रहँदैदेखि हामीले नेपालको एउटा रैथाने वनस्पति चिउरीको कलमी प्रविधिको विकासको काम चाहिँ हामीले सुरु गरेका थियौँ। र अब यो चिउरीको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ असाध्यै महत्त्वपूर्ण बालीको रूपमा रहेको छ नेपालको रैथाने वनस्पति। खास गरी हामी कृषि कर्मीहरूले यसलाई मौरीको चरण क्षेत्र र पशुपालनको क्षेत्रमा चाहिँ एउटा डाले घाँसको रूपमा मात्रै यसको चाहिँ महत्त्व हामीले बुझिरहेका थियौँ र यसको हेर्दाखेरि, यसको महत्त्व बुझ्दाखेरि यो चाहिँ निकै बहुआयामिक यसको चाहिँ महत्त्व रहेको छ। खास गरी यसको चाहिँ यसको यो बिरुवाको चाहिँ जरादेखि पातसम्म कुनै पनि यसको चाहिँ भागहरू चाहिँ खेर नजाने, सबै एकदम पूर्ण उपयोगमा आउने र यसको चाहिँ खास गरी यसको प्रसारण हैन, बिरुवाको चाहिँ यसको प्रसारण चाहिँ खास गरी अहिलेसम्म चाहिँ बिउबाट हुने गरिरहेकोमा चाहिँ यसको बिउबाट गर्दाखेरि लगभग 12 देखि 14 वर्ष फुल्नलाई चाहिँ समय लाग्ने भएको हुनाले यसको समय त्यो छुट्याउनको लागि, किन भन्दाखेरि व्यवसाय खेती भन्ने बित्तिकै यसलाई छिटो फल्न र फुलाउन चाहिँ हामीले त्यो किसिमको चाहिँ बिरुवाको विकास गर्नुपर्ने भएको हुनाले अहिले चाहिँ हामीले कलमी प्रविधिको चाहिँ विकास गरेका छौँ, जसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ एकै वर्षमा चाहिँ फुलाउन सकिने चाहिँ कुरामा चाहिँ हामीले सफलता पाएका छौँ।
2076 सालमा ललितपुरको गोदावरी स्थित पुष्प विकास केन्द्रमा कार्यरत रहँदा उनले चिउरीको सम्भावना पहिचान गरी कलमी प्रविधि मार्फत यसको व्यावसायिक विकासका लागि अनुसन्धान सुरु गरेका थिए। चिउरीमाथि विद्यावारिधि अनुसन्धान समेत गरिरहेका श्रेष्ठका अनुसार चिउरी बहुआयामिक उपयोग भएको रुख हो। यसको जरा, तना, पात, फुल र फल सबै उपयोगी छन्। तर लामो समयपछि मात्र उत्पादन दिने विशेषताले यसको व्यावसायिक विस्तार हुन सकेको थिएन। यही समस्याको समाधान खोज्दै कलमी प्रविधिको विकासमा अनुसन्धान केन्द्रित गरिएको थियो।
ल, यो चाहिँ हाम्रो चिउरीको कलमी प्रविधि विकास गर्ने एउटा प्लट हो। यसमा हामीले विभिन्न खालको चाहिँ ट्रायलहरू चाहिँ गरेका छौँ। यो सबै चिउरीको कलमी बिरुवाहरू। अब यसमा यो एउटा म देखाउँछु यहाँहरूलाई, यो एक वर्षको बिरुवा हो है, एक वर्षको बिरुवा हो, पोलिब्यागकै अवस्थामा छ भने यो अहिले फुलिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ हामीले एकै वर्षमा फुलाउन चाहिँ सफल भएका छौँ। त्यसै गरी हाम्रो अरू दुईवटा टनेल, तिनवटा टनेल छ हामीसँग, लगभग 5-7 हजार बिरुवा चाहिँ यहाँ अहिले कलमी बिरुवाहरू होलान्। अब हाम्रो प्राथमिकता त के छ भन्दाखेरि यसमा यो एउटा दुईवटा फाटाफुट्टा चाहिँ वितरण गर्नुभन्दा पनि एउटा बगैँचा नै स्थापना, कलमी चिउरीको बगैँचा नै स्थापना हुने गरी न्यूनतम चाहिँ 100वटा बिरुवा चाहिँ बिक्री गर्ने हिसाबले चाहिँ हामीले त्यस्तोलाई चाहिँ प्राथमिकता दिएका छौँ। 6 वर्षदेखि यसमा काम गरिरहेका छौँ होइन, र त्यो अनुसार विभिन्न खालको चाहिँ अब यसमा चाहिँ कस्तो किसिमले चाहिँ कुन प्रविधि, कुन विधिबाट कलमी गर्दाखेरि सफल हुन सकिन्छ त्यो एउटा हामीले हेरिराखेका छौँ होइन। त्यसै गरी त्यसमा अरू कुराहरू होइन, यसको सिजनको कुराहरू पनि कुन सिजनमा गर्दाखेरि चाहिँ यो चाहिँ सफल गर्न सकिन्छ होइन। अब यो हाम्रो अनुभवले के देखाएको छ भने अरू फलफुलभन्दा चाहिँ यो यसको कलमी चाहिँ अलिकति गाह्रो चाहिँ हामीले महसुस गरेका छौँ। तथापि यसको चाहिँ सिजन मिलाएर गर्न सकियो भने चाहिँ हामीले लगभग 98-99% चाहिँ यसको सफलता चाहिँ हामीले प्राप्त गरेका छौँ। मुख्यतः यसको चाहिँ व्यवसाय खेतीको लागि एउटा चाहिँ पहिलो स्टेप नै हो यो होइन। अब त्यसपछि अब बाँकी कामहरू अझै छन् होइन, यतिले मात्रै पर्याप्त छैन। अहिले चाहिँ हामीले के भने व्यवसाय खेतीको लागि आवश्यक पर्ने कलमी बिरुवाहरू हामीले उत्पादन गर्न चाहिँ सफल भयौँ, तर व्यवसाय खेतीको लागि त यसलाई चाहिँ मल कति हाल्ने होइन, यो कति दूरीमा रोप्ने, यसमा चाहिँ रोग किराहरू के कस्ता लाग्छन्, अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही चाहिँ यस्ता दागहरू होइन, केही रोगहरूको जस्तो लक्षण देखिएको छ, यसमा अध्ययन गर्नुपर्ने हुनसक्छ है। अनि त्यस्तै गरी चाहिँ यसलाई चाहिँ अरू प्रशोधनका कुराहरू होइन, यसका चाहिँ विभिन्न अब हामीले अध्ययन गर्दाखेरि नेपालभरि होइन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चिउरी चाहिँ भेटिएको छ, तर आफ्नै विशेषताहरू छन् होइन। कुनै चिउरी अलिकति बढी गुलियो छ, कुनै अलिक कम गुलियो छ, त्यस्तै गरी तपाईँको चाहिँ यसका विभिन्न खालका विविधताहरू छन्, त्यो विविधताहरूको पनि अध्ययन गर्न जरुरी छ। अनि कतिपय चिउरीहरू खाँदाखेरि चाहिँ अलिकति मात लागेको जस्तो महसुस हुने त्यस्ता खालका चिउरी छन् भने कतिपय जति खाँदाखेरि पनि मात नलाग्ने खालका चाहिँ जातहरू पनि भेटिएका छन् है। त्यसै गरी यसलाई चाहिँ तपाईँको कसरी चाहिँ होचो बनाउन सकिन्छ होइन, कलमी प्रविधिबाट पनि केही होचो त हुन्छ नै होइन। होचो अहिले देखिहाल्नुभयो होइन, एउटा पोली ब्यागमै भएको बिरुवा पनि फुलिरहेको छ, तर कालान्तरमा त अग्लो हुनसक्छ होइन। यसलाई चाहिँ प्रविधिकै हिसाबले यसलाई चाहिँ कसरी होचो बनाएर गर्न सकिन्छ, किन व्यवसाय खेती भनेपछि त होचो हुनु पऱ्यो नि, त्यसलाई टिप्नको लागि, त्यसमा काटछाँट गर्नको लागि, अरू तपाईँको चाहिँ विषादी औषधिहरू छर्नको लागि होचो हुन जरुरी छ। त्यो कुरामा पनि हामीले काम गरिरहेका छौँ।
चिउरीबाट उत्पादन हुने बटर मौरी पालन, पशु आहार तथा सौन्दर्य सामग्री उद्योगका लागि आवश्यक कच्चा पदार्थले यसको आर्थिक महत्व अझ बढाएको छ। यदि यो प्रविधि व्यापक रूपमा किसानसम्म पुर्याउन सकियो भने चिउरी पहाडी क्षेत्रको महत्त्वपूर्ण नगदे तथा कृषि वनबाली बन्न सक्ने विश्वास गरिएको छ। कृषि क्षेत्रमा कलमी प्रविधि कुनै नयाँ विषय होइन, तर चिउरी जस्तो वनस्पतिमा यसको सफल प्रयोगले नयाँ सम्भावना सिर्जना गरेको छ। राम्रो उत्पादन दिने मातृबोटबाट साइन लिएर बलियो जरायुक्त मल वृत्तमा जोडिने यो प्रविधिले उत्कृष्ट गुण भएका बिरुवाको उत्पादन सम्भव बनाउँछ। यसबाट तयार हुने बिरुवाले छिट्टै फल दिनुका साथै समान गुणस्तरको उत्पादन सुनिश्चित गर्छ। चिउरी केवल वनस्पति होइन, बहुउपयोगी आर्थिक स्रोत पनि हो। यसको फलबाट उत्पादन हुने चिउरी बटर अन्तर्राष्ट्रिय बजारमा उच्च मूल्यमा बिक्री हुने प्राकृतिक उत्पादन हो। चिउरी बटरबाट साबुन, कस्मेटिक सामग्री, आयुर्वेदिक औषधि तथा विभिन्न सौन्दर्य सामग्री उत्पादन गर्न सकिन्छ। यसका फुल मौरी पालनका लागि उत्कृष्ट स्रोत मानिन्छन् भने पात र अन्य भाग पशु आहारका रूपमा प्रयोग गरिन्छन्। मन्त्रालयले हाल उपयुक्त मातृबोट छनौट, विभिन्न उचाइ र हावापानीमा अनुकूलता परीक्षण, उच्च उत्पादन दिने जर्मप्लाज्म संरक्षण, कलमी सफलता दर वृद्धि तथा नर्सरी प्रविधि विकासका क्षेत्रमा अनुसन्धान जारी राखेको छ।
खासै यसको व्यवसाय खेती चाहिँ भएको छैन होइन, जे किन भन्दाखेरि यसको मुख्य कारण नै यसको चाहिँ जुन वानस्पतिक प्रसारण हो त्यो चाहिँ त्यसको प्रविधि विकास नहुनु नै यसको मुख्य समस्या हो। त्यसमा हामीले चाहिँ एउटा भनौँ न सफलता हासिल गरिसकेपछि अब त्यस्ता किसिमका कलमी बिरुवाहरूको चाहिँ व्यापक रूपमा चाहिँ उत्पादन गर्न सकियो भने चाहिँ यसको व्यवसाय खेतीको चाहिँ सम्भावना रहन्छ। नत्र अहिलेसम्म चाहिँ एउटा भनौँ न बिउबाटै प्रसारण गर्ने भएको हुनाले जङ्गलकै हिसाबले सामुदायिक वनहरूमा लगाउने, अरू वन क्षेत्रहरूमा लगाउने कुरामा नै सीमित थियो। जसरी अरू फलफुल जस्तै यसको व्यवसाय खेती चाहिँ सुरु भएको चाहिँ थिएन। तर अब हाम्रो जुन सफलता हामीले प्राप्त गरेका छौँ त्यसले गर्दाखेरि यसको व्यवसाय खेतीको चाहिँ सम्भावनालाई चाहिँ एकदम चाहिँ बढाएको छ। अब यसको अहिलेसम्म चाहिँ भनौँ न खासै त्यसको चाहिँ व्यावसायिक चाहिँ हिसाबले भएको छैन होइन। जङ्गलमा जे जति छ त्यसमा चाहिँ जङ्गलबाट आफै झरेका यसका चाहिँ बियाहरूलाई चाहिँ प्रशोधन गर्ने होइन, केही हाम्रो प्रशोधन कम्पनीहरू पनि छन्, त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसबाट चाहिँ तपाईँको चाहिँ खास गरी यो साबुन उद्योगहरू होइन, त्यसै गरी तपाईँको चाहिँ यो विभिन्न किसिमका चाहिँ सौन्दर्य प्रसाधनका चाहिँ चिजहरू उत्पादन गर्ने कम्पनीहरूले विदेश पनि केही निर्यात गरिरहेको अवस्था छ।
तर खासै चाहिँ त्यो किसिमले चाहिँ एउटा जुन व्यावसायिक हिसाबले जुन भोल्युममा चाहिँ उत्पादन हुने हो त्यो चाहिँ त्यति भइरहेको छैन। व्यवसायिक खेती चाहिँ गरेर जसरी हामीले अरू सुन्तला स्याउको चाहिँ हामीले खेती गर्छौँ, फलफुलको खेती गर्छौँ, त्यसै गरी चाहिँ यसको खेती गर्न सकियो भने चाहिँ यसलाई चाहिँ किनभने कलमी बिरुवाहरू चाहिँ होचो पनि हुने, टिप्न अरू कामहरू गर्न पनि सजिलो हुने। अब यसको चाहिँ तपाईँको व्यवसायिक खेती विस्तार भइसकेपछि यसको चाहिँ अरू उत्पादनहरू भनौँ, यसको प्रशोधन गर्नेदेखि लिएर यो कुराहरूको चाहिँ सम्भावना चाहिँ रहन्छ। अब अहिलेसम्म चाहिँ हामी अनुसन्धानकै चरणमा छौँ होइन। अब यो चाहिँ अब यसको चाहिँ भनौँ यो चाहिँ त्यो अनुसन्धानको कुरामा चाहिँ हामीले सफलता पाएका छौँ। अब यसको व्यावसायिक चाहिँ बिरुवा चाहिँ उत्पादन हुन्छ। अहिलेसम्म हामीले पुष्प विकास केन्द्रमा गरिरहेका छौँ। त्यसै गरी अब हामीले चाहिँ अन्य निजी नर्सरीहरूलाई पनि यो सम्बन्धी तालिम प्रविधिहरू सिकाएर त्यसको चाहिँ भनौँ न बिरुवा चाहिँ व्यापक रूपमा बिरुवा उत्पादन गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ।
युरोप र जापान जस्ता मुलुकमा प्राकृतिक तथा जैविक उत्पादनको बढ्दो मागसँगै चिउरी बटर निर्यातको सम्भावना पनि विस्तार हुँदै गएको छ। नेपालमा अझै सङ्गठित बजार संरचना बलियो नभए पनि स्थानीय सहकारी, महिला समूह र साना उद्योग मार्फत प्रशोधन तथा बजारीकरणका प्रयासहरू बढिरहेका छन्। नेपालका पहाडी क्षेत्रबाट युवाहरू विदेशिने क्रम बढिरहेका बेला च्यूरीको कलमी प्रविधिले स्थानीय स्तरमै उद्यम र रोजगारी सिर्जना गर्ने सम्भावना देखाएको छ। यदि यो प्रविधि प्रभावकारी रूपमा किसानसम्म विस्तार गर्न सकियो भने चिउरी भविष्यमा नेपालको प्रमुख कृषि वन नगदे बालीमध्ये एक बन्न सक्ने विज्ञहरूको विश्वास छ। बागमती प्रदेश सरकारले हासिल गरेको यो सफलता केवल एउटा अनुसन्धानको उपलब्धि मात्र होइन, ग्रामीण समृद्धि, जैविक उत्पादन र दिगो कृषि विकासतर्फको महत्त्वपूर्ण पाइला पनि हो। चिउरी अब जङ्गलको रुख मात्र होइन, भविष्यको आर्थिक अवसरका रूपमा स्थापित हुने दिशामा अघि बढिरहेको छ। बागमती प्रदेश सरकारले हासिल गरेको यो सफलता केवल एउटा अनुसन्धानको उपलब्धि मात्र होइन, सायद अब चिउरी जङ्गलको रुख मात्र रहने छैन, पहाडको भविष्य पनि बन्नेछ।